अबदेखि सरकारी जागिर खानेले पेन्सन पाउनका लागि 6% आफै योगदान गर्नुपर्ने भएको छ। सरकारले योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्न लागेको छ। योगदानमा आधारित पेन्सनको विधेयकमा पेन्सन फन्डा सञ्चालन गर्नका लागि 6% रकम कर्मचारीबाट काट्नेछ भने 6% रकम सरकारले थपेर कोष बनाउनेछ। त्यो कोषमा भएको रकम विभिन्न क्षेत्रमा लगानी हुनेछ। अर्थ मन्त्रालयले 10% रकम पेन्सन फन्डाका लागि काट्ने व्यवस्था गरेकोमा मन्त्रिपरिषदले त्यसलाई सच्याएर 6%मा झारेको छ। मन्त्रिपरिषदले विधेयक पारित गरेपछि संसदमा पठाउनेछ। संसदले विधेयक पारित गरिसकेपछि त्यसपछि नियुक्ति हुने कर्मचारीले पेन्सनका लागि आफ्नो तलबबाट पनि खर्च गर्नुपर्नेछ। पहिल्यै नियुक्ति भएका कर्मचारीको हकमा यो व्यवस्था लागू हुने छैन। कर्मचारीको तलबबाट मासिक रूपमा 10% रकम कट्टा गरेर कोष बनाउने र त्यही कोषबाट पेन्सन दिने व्यवस्था गरिएको हो। खाइपाई आएको तलबको 10% रकम पेन्सन कोषमा जम्मा गर्नुपर्ने भएपछि सरकारी कर्मचारीको तलब 10%ले घट्ने भएको हो। सरकारले पेन्सनमा अत्याधिक खर्च बढेपछि योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्नुपर्ने व्यवस्था गरेको हो। गत आर्थिक वर्षमा पेन्सनमा मात्रै 40 अर्ब रुपैयाँ खर्च भएको छ। त्यसैगरी आर्थिक वर्ष 2073-74मा 47 अर्ब रुपैयाँ पेन्सनमा खर्च भएको थियो। हरेक वर्ष पेन्सनमा हुने खर्च बढ्दो क्रममा रहेको छ। सरकारले अघिल्लो वर्षको बजेटमा नै योगदानमा आधारित पेन्सन प्रणालीको घोषणा गरेको थियो। यो सम्बन्धी कानुन नबने पनि यो व्यवस्था लागू भएको थिएन। यो वर्षको बजेटमा पनि यो नीतिलाई निरन्तरता दिँदै योगदानमा आधारित पेन्सन प्रणालीको व्यवस्था लागू गर्ने घोषणा गरिएको थियो।